उनले भने, कुनै मूर्खसँग हिँड्नुभन्दा एक्लै हिँड्नु राम्रो हुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने आज साँझ नै सचेत रूपमा आफूलाई विकास गर्न सक्नुहुन्छ। एउटा मानिस कुन हदसम्म पुग्न सक्छ भन्ने कुनै सीमा छैन। यो यस्तो कुरा हो जुन हरेक मानिसले गर्नै पर्छ। त्यसपछि मात्र सँगै हुनु निकै फलदायी हुनेछ। जब गौतम बुद्धलाई सोधिएको थियो, एक्लै हिँड्नु राम्रो हो कि साथीहरूसँग? उनले भने, कुनै मूर्खसँग हिँड्नुभन्दा एक्लै हिँड्नु राम्रो हुन्छ। खैर, त्यो उनले भनेको हो, मैले होइन। उनी पक्का थिए कि कुनै मूर्ख मात्र तपाईसँग हिँड्न तयार हुन्छ। त्यसैले उनले भने, कुनै मूर्खसँग हिँड्नुभन्दा एक्लै हिँड्नु उत्तम हुन्छ। यस देशमा केही भनाइहरू छ जसले भन्छन्, यदि तपाईँ छोटो र छिटो यात्रा गर्न चाहनुहुन्छ भने एक्लै हिँड्नुहोस्। यदि लामो यात्रा गर्दै हुनुहुन्छ भने साथीहरूसँग हिँड्नुहोस्। तर मुख्य कुरा यो हो कि तपाईसँग को हिँडिरहेको छ। सधैँ सँगै हुनु राम्रो कुरा होइन। धेरैजसो समय सँगै हुनु एउटा झन्झट पनि बन्न सक्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँ जुम्ल्याहा होइन भने भए पनि हामी एक्लै आउँछौँ र एक्लै जान्छौँ। यदि कसैलाई आफैसँग कसरी एक्लै बस्ने भन्ने थाहा छैन भने सँगै हुनु ठूलो झन्झट हुन सक्छ। हामीलाई ह्युमन बिइङ अर्थात् मानव भनिन्छ। मानव हुनुको अर्थ के हो भने अरू सबै प्राणीहरू जे गर्छन् त्यही आधारमा चिनिन्छन्। तर मानिस मात्र यस्तो प्राणी हो जो केवल बसिरहन सक्छ। र यो मानवको एकदमै विशेष गुण हो कि हामी बसेसै रहन सक्छौँ। यसको अर्थ हामी बाध्यकारी काम मात्र गरिरहँदैनौँ, हाम्रो काम सचेत र विचारपूर्ण हुन्छ। तर सामान्यतया जब मानिसहरू भेला हुन्छन्, धेरैजसो उनीहरू बाध्यकारी काममा लागिरहेका हुन्छन्। यो यस्तो समूह हुन सक्छ जहाँ कुनै उद्देश्यपूर्ण काम भइरहेको छ, वा कुनै ग्याङ हुन सक्छ जहाँ अझ धेरै उद्देश्यपूर्ण काम भइरहेको छ, वा यो त्यस्तो भिड हुन सक्छ जुन केवल बाध्यकारी काममा लागेको छ। त्यसैले वास्तवमा मानव हुनुको अर्थ हामी आफ्नो विकासको त्यो बिन्दुमा पुगिसकेका छौँ जहाँ हामी चाह्यौँ भने यहाँ शान्त भएर मात्र बस्न सक्छौँ।
We can consider as to what action to take and what not to take.
हामी कुन काम गर्ने र कुन नगर्ने भनेर विचार गर्न सक्छौँ। यो पूर्ण रूपमा व्यक्तिगत कुरा हो। जब व्यक्तिहरू एकसाथ आउँछन्, हामी बहुवचनमा हामी भन्छौँ। अझै पनि एकसाथ आउने भनेको त व्यक्तिहरू नै हुन्। एक इन्डिभिजुअल अर्थात् व्यक्ति हुनुको अर्थ हो तपाईलाई थप विभाजन गर्न सकिँदैन। यसको अर्थ तपाईँ केवल एक हुनुहुन्छ। मानिसहरू आफूभित्रै आफैलाई विभाजन गर्ने विभिन्न तरिकाहरू खोज्छन्। भारतमा जहाँ 8-10 हजार वर्षको सांस्कृतिक इतिहास छ, हामीले आफूलाई विभाजन गर्न विभिन्न शब्दहरू आविष्कार गरेका छौँ। मानिसहरूले आत्मा, परमात्मा, अहंकार, यो र त्यो भनेर कुरा गर्नु एकदमै सामान्य हो। तर हरेक संस्कृतिमा आफ्नै तरिकाले यस्तो कुरा हुन्छ। जब सबै कुरा ठिक भइरहेको हुन्छ, जब राम्रा कामहरू हुन्छन्, तपाईले मानिसहरूलाई सोध्नुभयो भने उनीहरू भन्छन्, हो, यो मैले गरेको हो। तर जब कुराहरू बिग्रन्छन्, जब केही गलत हुन्छ, तब उनीहरू दोष दिन कसैलाई खोज्न थाल्छन्। यदि उनीहरूले कसैलाई भेटेनन् भने भगवान त सधैँ सधैँ हुनुहुन्छ। जब उनीहरू धेरै राम्रो हुन्छन्, पक्कै पनि उनीहरू आफू कति शानदार छौँ भनेर गर्व गर्छन्। जब उनीहरू खराब व्यवहार गर्छन्, उनीहरू भन्छन्, यो मेरो अहंकार थियो। अहंकार सधैँ बलि चढ्ने बाख्रा बन्छ। त्यसैले व्यक्ति हुनुको अर्थ हो, यदि म शानदार छु भने त्यो मै हुँ, यदि म खराब छु भने त्यो पनि मै हुँ। तपाईँहरू सबै, के तपाईँहरू 24 घण्टा शानदार हुनुहुन्छ?
Hello?
के तपाईँ 24 घण्टा शानदार हुनुहुन्छ? छैन। कहिले शानदार, कहिले खराब, कहिले सुन्दर त कहिले कुरूप। ठिकै छ। यदि हामीले यो बुझ्यौं कि एक पल पूर्ण रूपमा शानदार हुन सक्ने पनि मै हुँ र अर्को पल पूर्ण रूपमा खराब हुन सक्ने पनि मै हुँ, तब बिस्तारै खराब हुने पलहरू कम हुँदै जानेछन्। यदि म देख्छु कि जे शानदार छ त्यो मै हुँ र जे खराब छ त्यो। भारतमा हामीसँग धेरै शब्दहरू छन्। यो मेरो कर्म हो, म के गर्न सक्छु र? होइन, तपाईँले यसलाई सुधार्नुपर्छ। एउटा व्यक्ति हुनु धेरै महत्त्वपूर्ण छ। यसको अर्थ तपाईँलाई थप विभाजन गर्न सकिँदैन। यदि म शानदार छु भने त्यो मै हुँ, यदि म खराब छु भने त्यो मै हुँ, यदि म सफल हुन्छु त्यो मै हुँ, यदि म असफल हुन्छु त्यो मै हुँ। तपाईँले यो कुरालाई फिक्स गर्नुपर्छ। म तपाईँलाई एउटा साधारण प्रश्न मात्र सोध्दैछु। यसभित्र कतिजना मानिस छन्?
Hello?
तपाईँभित्र कतिजना मानिस छन्? एक, दुई, केवल एक। यदि तपाईँ एक हुनुहुन्छ भने तपाईँ सामान्य मानिस हुनुहुन्छ। यदि तपाईँ एकभन्दा बढी हुनुहुन्छ भने तपाईँ कि त सिजोफ्रेनिक हुनुहुन्छ वा तपाईँलाई भूतप्रेत लागेको छ। तपाईँलाई कि त साइकियाट्रिक्सको खाँचो छ कि त धामी झाँक्रीको। तर तपाईँ देख्नुहुनेछ कि जब कुराहरू बिग्रिन्छन् कतैबाट अर्को व्यक्ति टुप्लुक्क आइपुग्छ। त्यसैले एक व्यक्ति बन्नुको अर्थ यो हो कि तपाईँले ती सबै निस्किने रूपहरूलाई मारिदिनुभयो र भन्नुभयो, यो मै हुँ। यो जुन म हुँ यसका धेरै आयामहरू छन्। यदि मैले यो एउटा व्यक्ति हो भनेर देखिनँ, मैले यसलाई थप विभाजन गर्न सक्दिनँ भनेर बुझिनँ भने रूपान्तरण सम्भव छैन। यदि रूपान्तरण भएन भने, यदि मानिसहरू त्यही अवस्थामा एकसाथ आए भने त्यहाँ समाधानभन्दा बढी भद्रगोल हुनेछ। सबै प्राणीहरू सँगै बस्ने गर्छन्, चाहे ती विभिन्न जङ्गली जनावर हुन्, धेरैजसो सँगै नै हुन्छन्। बाँदरहरू जो हामीभन्दा एक कदम मात्र पछाडि छन्, उनीहरू पनि हुलमै हुन्छन्। यो मानिस मात्र हो जो एक्लै बस्न सक्छ र आफैलाई रूपान्तरण गर्न सक्छ, किनकि यो मानिस हुनुको विशेषाधिकार हो कि हामी बस यतिकै रहन सक्छौँ। यसैकारण तपाईँलाई ह्युमन बिइङ भनिन्छ। तपाईँ रहन सक्षम हुनुहुन्छ। तपाईँ सधैँ केही न केही गर्नै पर्ने बाध्यकारी अवस्थामा हुनुहुन्न। तपाईँ चाहनुहुन्छ भने सचेत रूपमा आफ्नो विकास गर्न सक्नुहुन्छ। आज साँझ नै तपाईँ विकसित हुन सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भने। यसको लागि लाखौँ वर्ष लाग्दैन, किनभने हाम्रो विकासक्रम अब जैविक छैन। हाम्रो विकासक्रम सचेत रूपमा हुन्छ। अरू सबै प्राणीहरूको लागि यो निश्चित गरिएको हुन्छ। प्रकृतिले दुईवटा रेखाहरू तोकिदिएको छ जसभित्र हरेक अरू प्राणी बाँच्छन् र मर्छन्। तर जब तपाईँ मानिसको रूपमा जन्मनुहुन्छ, त्यहाँ एउटा तल्लो रेखा मात्र हुन्छ, माथिल्लो कुनै रेखा हुँदैन। एउटा मानिस कुन हदसम्म पुग्न सक्छ भन्ने कुनै सीमा छैन। त्यसैले हामीले अरू मानिसहरूसँग जोडिनु अघि यो राम्रो हुनेछ कि हरेक दिन बिहान वा आफ्नो जीवनको कुनै निश्चित समयमा यदि कोही एक्लै बसेर आफैसँग थोरै समय बिताउँछ र हेर्छ कि हिजोको भन्दा यो कसरी अझ अलिकति राम्रो हुन सक्छ, यो जीवन हिजो जस्तो थियो त्योभन्दा अलिकति राम्रो कसरी बन्न सक्छ। किनभने धेरैजसो मानिसहरू आफ्नो आवश्यकताको लागि सँगै आइरहेका हुन्छन्। आवश्यकता पूरा गर्न मानिसहरू सँगै आउँछन्। कोही मानिसहरू कुनै उद्देश्य वा कारण पूरा गर्न सँगै आउँछन्। कोही मानिसहरू सँगै खान, पिउन र रमाइलो गर्न आउँछन्, किनभने उनीहरू एक्लै बस्न सक्दैनन्। यो यस्तो कुरा हो जुन हरेक मानिसले गर्नै पर्छ। एउटा निश्चित समयको लागि तपाईँ एउटा काम गर्नुहोस्, मात्र 24 घण्टा सबै कुराबाट विश्राम लिनुहोस्। आजै होइन, अहिले तपाईँ मानिसहरूको माझमा हुनुहुन्छ। तपाईँ कुनै समय विश्राम लिनुहोस्, केवल 24 घण्टा, र केही नपढ्नुहोस्, टेलिभिजन नहेर्नुहोस्, फोन नचलाउनुहोस्, बस आफ्नो कोठामा बस्नुहोस्, सचेत रूपमा नसुतिकन। र यदि तपाईँले आफ्नो मनको प्रकृतिलाई हेर्नुभयो भने तपाईँ आफैले प्रमाणित गर्नुहुनेछ यो त एउटा पागल हो, किनभने धेरैजसो मानिसहरूको मन कुनै पनि एउटा कुरामा अडिन सक्दैन जबसम्म उनीहरू कुनै काममा व्यस्त हुँदैनन्। उनीहरू केवल शान्त भएर यहाँ बस्न सक्दैनन्। मानसिक गतिविधिको बाध्यकारी अवस्था चलिरहेको हुन्छ। जब तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ बस रहन सक्नुहुन्न। यसको अर्थ तपाईँ एक ह्युमन बिइङ हुन सक्नुहुन्न। शान्त भएर रहने प्रक्रिया हुनैपर्छ। त्यसपछि मात्र सँगै हुनुको अर्थ धेरै गहिरो हुनेछ। यदि तपाईँलाई आफैसँग एक्लै कसरी बस्ने भन्ने थाहा छ भने सँगै आउनु निकै फलदायी र अत्यधिक मूल्यवान हुनेछ। यसको अर्थ हामी सचेत रूपमा सँगै आएका हौँ।